यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs.
आदरणीय दर्शकवृन्द नमस्कार, म Basant Kunwar, say no to drugs कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सामाजिक दायित्व अन्तर्गत न्यूज 24ले सुरु गरेको यस कार्यक्रमको उद्देश्य हो यहाँहरूको घरमा लागु औषध अर्थात् ड्रग्सले प्रवेश नगरोस्, किनकि यसले प्रवेश गर्यो भने कत्रा कत्रा दरबार त सिद्धाइदिन्छ भने हामी जस्तो आम मानिसको जीवनमा कति ठुलो असर गर्ला। त्यसकारण यस कार्यक्रममा यहाँहरूलाई हामीहरू यस्ता गेस्टहरूसँग साक्षात्कार गराउँछौँ जसले नेपालमा ड्रग्स रोक्नका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ या दिँदै हुनुहुन्छ। आज मैले जुन गेस्ट यहाँ बोलाएको छु उहाँको सम्बन्धमा पहिला थोरै कुरा निवेदन गर्न चाहन्छु। हामी दुइटै प्रहरीमा थियौँ, तर म पहिल्यै अवकाश भएँ र अवकाश भइसकेपछि मैले अन्तर्राष्ट्रिय सेवामा जाने विचार गरेँ। तर नेपालको बच्चाहरूले, स्कुलका बच्चाहरूले ड्रग्स खाएको देखेपछि हामीले उहाँहरूलाई सपोर्ट गर्ने सिलसिलामा रियाब पनि खोलियो र यसलाई अन्तर्राष्ट्रिय नार्कोनन भन्ने संस्थाले पनि सपोर्ट भन्नाले विधि दियो कि यसरी रोक्न सक्छौ तिमीहरू। र त्यो पढ्न म अमेरिका गएँ। त्यहाँ गएपछि मात्रै थाहा भयो कि ड्रग्स कति गहिरो रहेछ, यसलाई रोक्नलाई कति ठुलो कार्यक्रम गर्नुपर्ने रहेछ। त्यसपछि हामीहरू फर्केर आएपछि अब नेपालमा ड्रग्स रोक्नु पर्यो भनेर हामीले एउटा मन्त्रीजीलाई, त्यो बेलाको गृहमन्त्रीलाई मैले एउटा योजना दिएँ। तर गृहमन्त्रीले के भन्नुभयो भने त्यहाँको उहाँको पिए मार्फत यसबाट कति पैसा आउँछ भन्नुभएछ। त्यो कार्यक्रम त्यहाँ गर्न सकिएन। त्यसै मैले सोचेँ प्रहरीमा जहाँ मैले काम गरेँ त्यहाँबाट यो कार्यक्रम गराउन सकिन्छ, यसले देशमा फरक ल्याउँछ भनेपछि प्रहरीका आइजिपीलाई, जो मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँलाई भनेपछि उहाँ तयार हुनुभयो। तर प्रहरी प्रधान कार्यालयमै धेरै अफिसरहरू यो कार्यक्रमको पक्षमा हुनु भएन, तर एकजना अफिसर यो कामलाई सपोर्ट गर्नुभयो र यसमा तीनजना, एकजना आजको गेस्ट, एकजना नवराज सिलवाल जुन डिआईसम्म हुनुभयो पछि, र एकजना जयबहादुर चन्द, उहाँहरू सपोर्टमा हुनुभयो त्यहाँ। तर के विरोधमा पनि भए। ती बहुतै राम्रो कार्यक्रम थियो। तर यी जो एआइजी साहब हुनुहुन्छ उहाँ जो गेस्ट, उहाँले यो कार्यक्रमलाई सपोर्ट मात्रै गर्नु भएन, गृह मन्त्रालयमा समेत गएर यसको पक्षमा बोलेर त्यहाँबाट देशभरि लागू गर्ने भन्नेसम्म बनाई आफू नै त्यसको कमान्डर भएर देशभर हिँड्नुभयो। अरू धेरै कुरा भन्न बाँकी छ। सबभन्दा पहिला म यी महत्त्वपूर्ण गेस्ट जसले इतिहासको कालखण्डमा उच्च प्रहरी अफिसर रहेर एउटा ठुलो योगदान दिनुभएको थियो र यदि साँच्चीकै त्यो सफल भयो भने देशमा फरक आउँथ्यो ड्रग्समा, उहाँलाई म आमन्त्रण गर्छु। उहाँ हुनुहुन्छ पूर्व एआइजी भीष्म प्रसाई, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ। भीष्म सर, यहाँलाई स्वागत गर्छु।
Thank you, नमस्कार, thank you हजुर।
कस्तो छ अहिले हजुरलाई
अल गुड, ठिक छ।
सामाजिक क्षेत्रमा?
अहिले पनि सामाजिक क्षेत्रमा म काम गरिरहेको छु। रिटायर भएपछि पनि एउटा हेफर भन्ने संस्थाको अहिले म नेपालको चेयरम्यान हो।
यो के गर्छ यो हेफरले?
हेफरले चाहिँ नि यो खास गरी वुमन इम्पावरमेन्ट, महिलाहरूको सशक्तिकरण र गर्ल चाइल्ड एजुकेसन, केटी बच्चा चाहिँ नि स्कुल जाने जुन ऊ छ, कमी छ नेपालमा, उनीहरूलाई सपोर्ट गरेर हर किसिमको सपोर्ट हामी गर्छौँ सो that ऊ चाहिँ नि स्कुल जान्छ, पढ्छ। त्यसैले केटीहरूको एजुकेसनमा र महिलाहरूको इम्पावरमेन्टमा मेरो संस्थाले काम गर्छ।
इम्पावरमेन्ट। नेपालमा ड्रग्स बढ्दैछ, यसलाई रोक्नलाई प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। जति बेलामा हामीले एउटा योजना सुरु गरेका थियौँ, त्यो ड्राफ्ट त मैले नै गरेको थिएँ, प्लानिङ त मेरो पनि थियो, तर त्यो कार्यक्रम हामीले लागू गर्नलाई त्यो बेलामा के बाधा थियो?
प्लानिङ दाइ के हो?
मतलब प्रहरीमा केही अवसरहरू त्यो हुन्न भन्ने भयो, हुन्न किन भन्नुभयो र हुन्छ कसरी भयो, त्यसको बारेमा आम पिपुललाई बताइदिनुहोस् कि कार्यक्रम के थियो
म त्यतिखेर कार्य विभाग भनेको अपरेसन डिपार्टमेन्ट पुलिस हेडक्वार्टरमा काम गर्थेँ। अनि एक दिन मलाई चाहिँ नि आइजी साहबले बोलाएर एउटा प्रोग्राम गरौँ नेपालमा ड्रग्सको एगेन्स्टमा चाहिँ नि जनतासम्म जाने एउटा प्रोग्राम मैले बनाएको छु, त्यसमा काम गरौँ भनेर चाहिँ नि बसन्त कुँवर आउनु भएको छ, तपाईँले एकचोटि हेर्नुहोस् यदि यो हाम्रो लागि उपयुक्त छ र प्रहरीले यसमा काम गर्दाखेरि हाम्रो चाहिँ नि हाम्रो उद्देश्यसँग मेल खान्छ सबै कुराहरू भने यसलाई अगाडि बढाउनु भनेर आइजी साहबले मलाई भन्नुभयो। त्यस पछाडि चाहिँ नि यसको होल थिम के हो त, कसरी यसलाई लैजान खोज्नु भएको छ भनेर मैले बसन्त दाईलाई सँग मैले मिटिङ गरेँ। हामीले त्यसको बारेमा डिटेलमा कुराकानी गरेपछि मलाई के लाग्यो भने जुन कुरा पुलिसले आफै लिड लिएर आफै गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ नि एउटा रिटायर भएर चाहिँ नि उमा बसिसकेको एकजना हाम्रै सिनियर दाईले चाहिँ नि गर्न लाग्नु भएको छ र त्यो पनि कसको लागि भन्दाखेरि चाहिँ नि ती दुखीहरूको लागि। यो ड्रग्समा लागेको मान्छे भनेको त्यो चाहिँ मेरो विचारमा चाहिँ के हो भने बिरामी हो, दुखी हो, त्यो आफै पनि सफर गरिरहेछ, त्यसको परिवार पनि सफर गरिरहेछ र आफू निस्किन चाहेर पनि त्यसबाट निस्किन सकिरहेको छैन। भनेपछि त्यसको लागि केही गर्नलाई चाहिँ अवसर पाउनु भनेको त राम्रो कुरो हो जस्तो मलाई महसुस भयो। त्यसैले मैले चाहिँ ल अब हामी संयुक्त रूपमा गरौँ त के गर्ने हो भनेर हामीले सरसल्लाह गऱ्यौँ। अब त्यो गर्नलाई अब पुलिस हेडक्वार्टरले कुनै पनि यस्तो प्रोग्राम गर्नको लागि त गृह मन्त्रालयको सहमति नलिई हुँदैन, नभएको हुनाले फेरि गृह मन्त्रालय पनि त्यहाँ लागु औषध शाखा भनेर चाहिँ नि महाशाखै भनेर राखेको थियो। त्यसले गर्दा हामी चाहिँ नि पहिलो उनीहरूबाट हामी कन्भिन्स भयौँ। मैले आइजी साहबलाई गएर कन्भिन्स गरेँ यो प्रोग्राम चाहिँ पुलिसले गर्ने कार्यक्रम हो, उहाँहरूले अझ इनिसिएटिभ लिइराख्नु भएको छ भने हामीले यसलाई होल हार्टेडली सपोर्ट गरेर अगाडि लैजानुपर्छ भन्ने मेरो राय छ भनेर मैले आइजी साहबलाई भने। त्यसो भने अब के छ त, ल तपाईँहरू अगाडि बढ्नुहोस् न त भन्नुभयो। अनि हामी सँगै बसन्त दाई र म चाहिँ नि सँगै गृह मन्त्रालय गयौँ, त्यहाँको महाशाखाको चाहिँ नि सचिवलाई भेट्यौँ, कुराकानी गऱ्यौँ र चाहिँ नि यो यसरी चाहिँ नि यो प्रोग्रामले लागु औषध दुर्व्यसनीहरूको नियन्त्रण गर्नको लागि अथवा उनीहरूलाई चाहिँ नि सपार्नको लागि र परिवारहरूलाई चाहिँ नि राहत दिनको लागि हामीले काम गर्न सक्छौँ। यो पुलिसको काम हो र म अहिले अपरेसन डिपार्टमेन्ट हेरिरहेको हुनाले मेरो विचारमा त चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नि मैले यो काम गर्न सक्छु, तर मलाई गृह मन्त्रालयको चाहिँ नि कन्सेन्ट चाहियो अथवा मलाई एउटा चाहिँ नि लिखित रूपमा एउटा चाहिँ नि कन्सेन्सस चाहियो भनेर मैले कुरा राखेँ। उहाँले पनि फेरि एकचोटि सचिवज्यूलाई त कुरा राख्नुपर्छ होला यही साहब भन्नुभयो। ठिक छ, सचिवसँग पनि कुरा गरौँ भनेर अनि फेरि सचिवज्यूलाई गएर पनि मैले कन्भिन्स गरेँ यो राम्रो प्रोग्राम आछ र सिभिल सोसाइटीबाट एउटा कुनै एनजिओबाट चाहिँ नि हाम्रो पुलिसले गर्ने काममा चाहिँ नि यसरी सपोर्ट गर्छु भनेर पुरा तयारीका साथ उहाँहरू आउनु भएको छ भने हामीले चाहिँ नि पछि हट्नु ठिक हुँदैन सचिवज्यू, म चाहिँ नि यसको लिड लिन तयार छु र यसले चाहिँ नि क्राइम कन्ट्रोलमा र चाहिँ नि समाजमा एउटा ठुलो चाहिँ नि परिवर्तन ल्याउने मैले अपेक्षा गरेको छु। त्यसकारण चाहिँ नि मलाई चाहिँ हजुरहरूको कन्सेन्ट चाहियो, म चाहिँ नि काम गर्न इच्छुक छु भनेर भनेपछि सचिवज्यूले ल ठिक छ त्यसो भने यसलाई अगाडि बढाइदिनु भन्नुभयो। अनि गृह मन्त्रालयबाट लिखित रूपमा चाहिँ नि प्रहरी प्रधान कार्यालयलाई आयो कि तपाईँहरूले यो प्रोग्राम अगाडि बढाउनु भनेर आएपछि अनि हामीले यसलाई चाहिँ नि सकेसम्म देशको 75 जिल्लामा पुर्याउने हो भनेर हामीले सुरु गऱ्यौँ।
गर्नु। यो जुन कार्यक्रम भयो त्यसमा के ऐतिहासिक त्यस्तो प्लानिङ थियो जसले आउने दिनमा फरक ल्याउँथ्यो?
हजुर,
प्लानिङ चाहिँ के थियो?
अब यस्तो छ, पुलिसको चाहिँ नि अब केही मान्छेहरूले कुरो बुझेको पनि नबुझेको हो कि अथवा बुझ पचाएको थाहा छैन। पुलिसको काम चाहिँ नि अपराधको नियन्त्रण चाहिँ मेजर काम हो। अपराधको नियन्त्रण भएपछि अपराधै हुँदैन अनि अनुसन्धानै गर्नु पर्दैन भने थोरै अनुसन्धान गरे पुग्छ। तर हाम्रो नेपाल प्रहरीको अहिलेसम्म पनि मैले प्रब्लम के देख्छु भने क्राइम कन्ट्रोलतर्फ, अपराध नियन्त्रणतर्फ चाहिँ नि हाम्रो फोकस छैन। अपराधको अनुसन्धान र अरू अरू विविध पक्षहरू जुन प्रहरीले गर्नुपर्ने धेरै सयौँ कामहरू छन्, विभिन्न एजेन्सीहरूलाई सहयोग गर्नुपर्ने।
यो चाहिँ नियन्त्रणको लागि थियो।
एक्ज्याक्टली हो यो,
के थियो काम चाहिँ? हामीहरू जस्तो जिल्लाको टिमलाई शिक्षित गर्ने टोल टोलमा के थियो एक्ज्याक्ट के थियो
एक्ज्याक्टली यसमा चाहिँ हाम्रो प्लानिङ कस्तो थियो भनेदेखि चाहिँ नि पहिला चाहिँ नि हामीले पुलिस र चाहिँ नि त्यहाँका सोसल सेक्टरका चाहिँ नि अलि अगुवाहरूलाई चाहिँ प्रशिक्षित गर्ने, जिल्ला स्तरसम्म जाने, पहिला क्षेत्र स्तरमा जाने, त्यहाँबाट चाहिँ जिल्ला स्तरमा जाने, त्यहाँ गएर चाहिँ नि यो चाहिँ नि त्यहाँको चाहिँ नि पहिला त पुलिसलाई र त्यहाँको चाहिँ सोसल सेक्टरका चाहिँ नि अलिकति जाने बुझेका मान्छेहरू, अलिक चेतनशील मान्छेहरूलाई प्रशिक्षित गर्ने, त्यस पछाडि चाहिँ नि हामी चाहिँ नि स्कुलमा जाने र सँगसँगै हामी टोल टोलमा जाने, घर घरमा जाने र
जिल्लामा? टोल टोल हरेक 51 लाख घरमै, घरधुरीमै पुग्ने
एक्ज्याक्टली घरधुरीमै हामी पुग्ने र त्यहाँको चाहिँ नि त्यहाँको आमालाई, बाउलाई, छोराछोरीलाई सबैलाई नै यो लागु औषध भन्ने चिज चाहिँ नि यस कारणले खराब चिज हो र यसबाट चाहिँ टाढा हुनु चाहिँ नि हाम्रो लागि, सबै देशकै लागि, संसारकै लागि उपयुक्त चिज हो। त्यसकारण हामीले हाम्रो गाउँबाटै, हाम्रो घरबाटै यसको सुरुवात गर्नुपर्छ भनेर प्रशिक्षित गर्ने हाम्रो कार्यक्रम थियो।
कार्यक्रम थियो। सर, यति राम्रो काम जहाँ बजेट पनि इन्भल्भ थिएन, खासै थिएन, फेरि यसलाई अरू अफिसरहरू केही थिए जसले रोक्न खोजे, रोकेपछि रोक्नुको पछाडिको तर्क के थियो?
थिएन। अब मलाई थाहा छैन उहाँहरूले के बुझेर यसलाई रोक्नुभयो भन्ने कुरा थाहा छैन। कतिपय ठाउँमा चाहिँ नि हामी संयुक्त रूपमा बसन्त सर र म जाँदाखेरि त्यहाँको क्षेत्रीय प्रमुखहरूले पनि, जबकि म अपरेसनको डिपार्टमेन्टको चिफ थिएँ, आइजीको चाहिँ नि र गृह मन्त्रालयको समेत एउटा अनुमति र आदेशमा हामी एउटा चाहिँ नि सफल एउटा राम्रो कार्यक्रम लिएर गइरहेका थियौँ। तथापि केही अफसरहरूले चाहिँ नि त्यसमा सहयोग गर्नु भएन। अब डाइरेक्ट आएर केही भन्नु भएन हामीलाई, तर एब्सेन्ट रहनुभयो। मैले बुझेसम्म चाहिँ अलिकति पर्सनलाइज गर्नुभयो। केही मान्छे उहाँहरूलाई मन परेको मन नपरेको भन्ने खालका आधारमा मन नपरेको मान्छेले ल्याएको प्रोग्रामै नराम्रो भन्ने किसिमको चाहिँ एउटा चाहिँ धारणा बनाइयो र केही अफसरहरूले यसलाई चाहिँ अगाडि चाहिँ सहयोग नगर्नु भन्ने खालको चाहिँ नि वातावरण बनाए।
तुयाउन खोजे, त्यो देशका लागि के थियो त
अब त्यो त एकदम घातक कुरा हो। त्यो वास्तवमा त्यति कुरा पनि नबुझ्ने चाहिँ नि पुलिसको चिफ, पुलिसको चाहिँ नि ठुलो ऱ्याङ्कको अफसरहरू, डिआइजी लेभलको अफसरहरू भनेको यो चाहिँ नि हाम्रो विडम्बना हो। सहयोग गर्न हुन्न भन्ने खालको चाहिँ नि वातावरण बन्यो।
वातावरण भयो?
तर हामीले चाहिँ नि कन्टिन्यू नै गरेका थियौँ। त्यसपछि पुग्यो, 43 जिल्लासम्म पुगेर हामीले चाहिँ नि कार्यक्रमहरू गऱ्यौँ, धेरै चाहिँ नि मान्छेलाई प्रशिक्षित गर्ने कामहरू गऱ्यौँ।
43 जिल्लामा त पुगेकै हो। त्यसको आउटपुट के आयो सर 43 जिल्लाको?
अब आउटपुट अब धेरै तुरुन्तै अब एक वर्षमै चाहिँ नि भिजिबल हुँदैन कतिपय कुरा। यो त धेरै सेन्सिटिभ इस्यु हो। तर के भने हामीले चाहिँ नि प्रशिक्षित गर्ने काम, मान्छेहरूले बुझ्न चाहिँ बुझे कि लागु औषध भनेको चाहिँ यो चाहिँ दुर्व्यसन भनेको चाहिँ नि यो सोसल प्रब्लम रहेछ, यो चाहिँ नि यसमा लागेको व्यक्ति भनेको बिरामी रहेछ, रोगी रहेछ, यसको हामीले उपचार गराउनु पर्ने रहेछ, यसलाई घृणा गर्नु हुँदैन रहेछ भन्ने खालको कुरासम्म चाहिँ नि जति जिल्लामा हामी पुग्यौँ, जति घर घरमा पुग्यौँ, हामीले बुझायौँ।
बुझाए। आदरणीय दर्शकवृन्द, कुराकानी हामी अगाडि बढाउँछौँ। यो गभर्मेन्टमा, सरकारमा दुईटा ग्रुप हुँदो रहेछ, एउटा क्रिएटिभ केही गरौँ, एउटा डिस्ट्रक्टिभ रोकौँ, गर्न नदिउँ। त्यो हामीले त प्रहरी जागिरमा देख्यौँ, त्यो हरेक सेक्टरमा छ। यसको बारेमा म कुरा अगाडि बढाउँछु। अहिले सानो यो व्यापारिक ब्रेक लिउँ।
Say no to drugs.
यदि तपाईँ वा तपाईँको घर परिवार, साथीभाइ र छरछिमेकमा कसैलाई ड्रग एडिक्सनको समस्या छ भने ढिला नगरिकन आजै नार्कोनन नेपालमा सम्पर्क गर्नुहोस्। अन्तर्राष्ट्रिय नार्कोनन अमेरिकाबाट मान्यता प्राप्त यस रिहाबमा अन्तर्राष्ट्रिय स्तरको उपचार विधि जस्तै drug free withdrawal, new life detoxification र लाइफ स्किल कोर्सद्वारा तपाईँलाई ड्रग्स मुक्त हुन मद्दत गर्दछ। नार्कोनन नेपाल, बुढानीलकण्ठ, काठमाडौँ, नेपाल। 9851037529, 9851048432।
Say no to drugs.
आदरणीय दर्शकवृन्द, फेरि म अब कुराकानीमा जोडिन्छु। ड्रग्स रोकिएन भने प्रहरीमा कहाँ कहाँ असर गर्छ?
क्राइममा त पक्कै गर्ला, डोमेस्टिक भायोलेन्समा कहाँ कहाँ हजुरको विचारमा कहाँ कहाँ गर्छ?
अब के छ भने ड्रग्सले मान्छेको, नर्मल मान्छेको दिमाग, उसको सोच्ने क्षमतामा नै ह्रास आउँछ।
एक्ज्याक्टली
ऊ लजिकल सोच्न सक्दैन, ऊ ऱ्यासनल हुन सक्दैन, उसमा दया, प्रेम, सद्भाव जस्ता गुणहरू घट्दै जान्छन्, ब्लकै हुन्छ र त्यो मान्छे चाहिँ नि फिजिकल्ली पनि डिफङ्क्ट हुन्छ, मेन्टल्ली पनि डिफङ्क्ट हुन्छ।
घट्दै ब्लकै हुन्छ।
अब कुनै मान्छे एउटा चाहिँ पढे लेखेको, एउटा राम्रो होनार एउटा चाहिँ समाजको सिटिजन मानसिक र शारीरिक रूपमा डिफङ्क्ट भयो भने त्यो देशको के हालत हुन्छ?
एक्ज्याक्टली।
अल्टिमेटली त्यो त देशलाई त्यसले नोक्सान गर्छ। भनेपछि यस्तो संवेदनशील विषयमा प्रहरी भन्ने संस्था जसले अपराधको नियन्त्रण र अपराधको अनुसन्धान उसको प्राइमरी फङ्सन हो र अपराध नियन्त्रणमा सबैभन्दा ठुलो रोल भनेको यो ड्रग्स को नियन्त्रणले गर्छ भन्ने कुरा पनि बुझ्न नसक्नु अथवा बुझेर पनि बुझ पचाउनु चाहिँ मेरो विचारमा दुःखको कुरा हो।
कस्तो लाग्थ्यो जब हजुरलाई आफूभन्दा जुनियरहरू हजुरले गरेका कार्यक्रम, पवित्र कार्यक्रमलाई रोक्न आउँदा मनमा के आउँथ्यो हजुरलाई?
होइन, अब नमजा लाग्यो, धेरै नमजा लाग्यो र किन यति सामान्य कुरा पनि नबुझेको होला मेरो अफसरहरूले, किनभने कसले ल्यायो यो प्रोग्राम भन्ने कुरा इम्पोर्टेन्ट होइन। यो प्रोग्रामले मेरो प्रहरीको कार्यक्षेत्रमा कति सहयोग पुग्छ वा पुग्दैन, यो कुरालाई अलिकति मात्रै सोचिदिएको भए के हुन्थ्यो भने यसलाई होल हार्टेडली सपोर्ट गर्नु पर्थ्यो।
गृह मन्त्रालयले गर्नु भनेर दियो होइन भने किन रोके त उनीहरूले?
हो,
त्यो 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 आँट, त्यो हिम्मत कसरी आयो?
मलाई थाहा छैन त्यो कसरी जेनेरेट भयो। यसको फेरि धेरै डिटेलमा कुरा अहिले नगर्दा ठिक होला, किनभने यसले फेरि उही गढेको मुर्दा उखेल्ने जस्तो कुराहरू पनि होला। तर यो व्यक्तिगत कारणले रोकियो, यो कुनै विभागीय हित वा अहित सोचेर रोकिएको होइन।
के असर गर्यो त्यो देशलाई?
सोचाइ छ, डेफिनेटली ठुलो असर गर्यो। यो प्रोग्रामलाई कमसेकम 5 वर्ष लग्न सकेको भए नेपालमा चाहिँ लागु औषधको चाहिँ नि दुर्व्यसनीहरूको चाहिँ नि सङ्ख्या घट्थ्यो, भएका दुर्व्यसनीहरू चाहिँ नि रिहाबमा जाने अथवा त्यसको उपचार हुन थाल्थ्यो। तर त्यो हामीले चाहिँ नि आफ्नो कार्यक्षेत्रभित्र परेको यति काम पनि हामीले होल हार्टेडली गर्न सकेनौँ। त्यो चाहिँ नि हाम्रो लागि चाहिँ नि ठुलो विडम्बना भन्छु म। त्यो गर्न सकेको भए डेफिनेटली नेपालमा चाहिँ नि लागु औषध नियन्त्रणको पक्षमा धेरै ठुलो काम हुन्थ्यो।
हजुरलाई रिग्रेट हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ रिग्रेट हुन्छ।
मलाई रिग्रेट हुन्छ, कहिलेकाहीँ रिग्रेट हुन्छ, हामीले गर्न सकेनौँ जस्तो लाग्छ।
र यो ड्रग रोक्ने कुरामा पनि एआइजी भीष्म प्रसाई साहबले नेतृत्व लिएको जुन काम थियो त्यो काममा डिस्ट्रक्टिभ अफिसरहरू जोडिए र यति सतही अफिसरहरू थिए उहाँहरू कि उहाँलाई यो पनि थाहा थिएन कि यदि हामीले अहिले रोकेनौँ भने, यो कार्यक्रम गरेनौँ भने आउने धेरै पुस्ता ड्रगमा पर्नेछन्, एचआइभी बढ्नेछ, क्राइम बढ्नेछ, डोमेस्टिक भायोलेन्स बढ्नेछ, अर्बौँ रुपियाँ देशबाट जानेछ, टेरोरिजममा फन्डिङ हुनेछ, इन्टरनेसनल्ली पनि हामीहरूको यो कुरा उठ्नेछ र यसले मनी लन्ड्रिङ पनि गराउनेछ। यो सब उहाँको दिमागमा, किनकि मैले यो कुरा किन भनिरहेको छु भने म जोडिएको थिएँ नि त त्यसमा मैले योजना बनाएको थिएँ र गृह मन्त्रालयबाट भीष्म प्रसाई साहबको कारणले पास भएको थियो र दुईवटा अफसरले सहयोग गरे, एउटा जयबहादुर चन्द साहब हुनुहुन्छ जो अहिले अख्तियारमा आयुक्त हुनुहुन्छ र एउटा नवराज सिलवाल जो पछि सांसद पनि हुनुभयो। त तपाईँहरूलाई आज यो कुरा मैले किन भनिरहेको छु भन्दाखेरि कुनै पनि गभर्मेन्टमा बसेका अफिसरहरू सार्वजनिक हुनुहुन्छ, पब्लिक फिगर, पब्लिकको पैसा खाएको, उहाँले आफूले गरेका कामले पिपुललाई फाइदा हुन्छ भने सपोर्ट गर्नुपर्छ। अब मैले भीष्म सरका आएँ, हुन्छ नि, म यो पदमा पुगेको भए म यसो गर्थेँ, म यस पदमा पुगेको भए यसो गर्थेँ भन्ने हुन्छ नि।
होइन, मलाई त म त I was straight थिएँ, म क्लियर थिएँ कि प्रहरीको साह्रै ठुलो मेजर एउटा चाहिँ नि काम भनेको अपराधको नियन्त्रण हो। अपराधको नियन्त्रणको लागि चाहिँ नि एउटा ठुलो एउटा चाहिँ नि सेक्टर भनेको चाहिँ नि ड्रग्स एजुकेसन हो र ड्रग्समा लागेको मान्छेहरूको चाहिँ नि लाई एजुकेट गर्ने र अन्यत्र पनि जस्तो जेलमै गएर पनि जेलमा बसेका मान्छेहरूलाई पनि चाहिँ नि यसबारेमा जानकारी गराउने र प्रत्येक स्कुल स्कुलमा गएर चाहिँ नि यसको बारेमा चाहिँ नि एजुकेट गर्ने कुरा चाहिँ नि वास्तवमा चाहिँ नि धेरै ठुलो इम्प्याक्ट सोसाइटीलाई, कन्ट्रीलाई गर्ने खालको चिज भएको हुनाले यदि म चाहिँ प्रहरी प्रमुख भएको भए यस कार्यक्रमलाई म जसरी पनि अगाडि लग्ने मेरो सोच थियो। मैले त्यो सोचेको थिएँ, प्लानिङमा थियो, तर प्रायोरिटीमा थियो, प्रायोरिटी प्लानिङमा थियो।
प्लानिङमा थियो, प्रायोरिटीमा।
किनभने क्राइम कन्ट्रोल पुलिसको प्रायोरिटी जब हो। त्यो प्रायोरिटी जबमा पनि यो सेक्टर चाहिँ नि धेरै प्रायोरिटी सेक्टर भएको हुनाले यसमा चाहिँ नि काम गर्नुपर्छ आइजिपीले भन्ने मेरो सोच थियो।
क्षमतावान व्यक्तिहरू आफैमा रिसोर्स हो कि होइन?
डेफिनेटली हो।
त्यो किन पुग्दैन त?
क्षमता भएको मान्छे चाहिँ नि कुनै विभागको मात्रै होइन, देशको पनि रिसोर्सेस हो र त्यो चाहिँ नि कुनै न कुनै टाइममा चाहिँ संसारकै रिसोर्स हो भन्छु म। किनभने यो त संसार सबै एउटा समाज मिलेर देश, देश मिलेर संसार बनेको हो। त्यसैले यदि हामीले समाजलाई एउटा चाहिँ नि क्राइम फ्री बनाउन सक्यौँ अथवा क्राइमलेस बनाउन सक्यौँ भने त डेफिनेटली त्यसले त अल्टिमेटली होल वर्ल्डलाई नै कन्ट्रिब्युट गर्छ नि त।
सक्षम व्यक्तिलाई प्रहरीमा चाहिँ एसेट मानियो कि एभरेज मानियो कि हजुर विचारमा के हो?
अब यो विगतमा चाहिँ नि अब यति धेरै पोलिटिकलाइज भयो। सबैभन्दा ठुलो समस्या त के भनेदेखि पुलिस जस्तो सङ्गठन पोलिटिकलाइज हुनु हुँदैन। त्यहाँ चाहिँ नि क्यारियर अफसरहरू र ज्यादै चाहिँ नि सकारात्मक सोच भएका मान्छेहरू टपमा पुग्यो भने उसले चाहिँ नि सोसाइटीमा ठुलो कन्ट्रिब्युसन गर्न सक्छ। किनभने पुलिस बडा सशक्त टिम हो यो। अझ पनि हाम्रो जस्तो अल्पविकसित देशहरूमा त पुलिसको यति धेरै ठुलो इन्फ्लुएन्स हुन्छ, पुलिसले चाह्यो भने यति धेरै काम गर्न सक्छ। त्यसको प्रत्यक्ष चाहिँ नि धेरै मसँग अनुभव छ। यसले चाहिँ नि हामीलाई फाइदै फाइदा छ, नोक्सान छैन। विभागलाई फाइदा छ, पर्सनली मलाई सेटिस्फ्याक्सन हुन्छ। कतिपय कुरा चाहिँ नि व्यक्तिगत सेटिस्फ्याक्सनको लागि पनि गर्नुपर्छ। मैले यो काम गरेर मलाई आत्मसन्तुष्टि हुन्छ कि हुँदैन, मैले जागिरै मात्रै खाने, पैसै मात्रै चाहिँ तलब मात्रै खाने मेरो यदि मनस्थिति भयो भने म लिडर हुन सक्दिनँ। म चाहिँ त्यो कुनै पनि संस्थाको लिडर हुन लायक छैन भन्नुपर्छ। उसले त डेफिनेटली समाजमा मेरो कारणले मैले यो गरेर मैले चाहिँ नि समाजको लागि के दिन्छु, देशको लागि दिन्छु र मलाई पर्सनल्ली यसले सेटिस्फ्याक्सन दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ नि बडा जजमेन्टल भएर चाहिँ नि हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, मैले भीष्म सरलाई एउटा सोध्छु कि धेरै मान्छेलाई के लागेको छ, पुलिसले ड्रग रोक्छ। वास्तवमा पुलिसले 20% मात्र रोक्छ। मैले बार बार दोहोऱ्याइरहेको छु। जस्तो नखाएकालाई खान नदिनु, नेपालमा 5 लाख ड्रग खाने छन् भने नखाएका ती 2 करोड 95 लाखलाई जोगाउनु पर्यो, खाएकालाई चिन्नु पर्यो, यो पुलिसको म्यान्डेटमा छैन। चिनेकोलाई उपचार गर्नु पर्यो, त्यो म्यान्डेटमा छैन। उपचारबाट आएकालाई फेरि खान दिनु भएन, त्यसलाई जागिर दिनु, त्यो पुलिसको म्यान्डेटमा छैन। पुलिसको म्यान्डेटमा खाइसकेपछि कारबाही अथवा बेचेपछि कारबाही 20%। तर आम मान्छेलाई भ्रम के छ कि पुलिसले सबै गर्न सक्छ। भीष्म सर, हामी त सँगै काम गऱ्यौँ, पुलिसले, मैले त 20% मात्रै भनिदिएँ, हजुरको विचारमा पुलिसले कति ड्रग रोक्न सक्छ र बाँकी उसले को कोसँग मद्दत लिनुपर्छ?
हजुर, डेफिनेटली यो चाहिँ नि मल्टी सेक्टरल चाहिँ नि प्रब्लम हो र सबैले चाहिँ नि यसमा मिलेरै काम गर्दा नै मात्रै यो सफल हुन्छ। अब यसमा मलाई के लाग्छ भने सबैभन्दा ठुलो रोल त वास्तवमा चाहिँ नि एजुकेसन मिनिस्ट्रीको हो। यसमा चाहिँ नि हाम्रो सिलेबसमै ड्रग्स के हो, यसको असरहरू के हो, यसले मानसिक रूपमा शारीरिक रूपमा मान्छेलाई कसरी अशक्त बनाउँदै लैजान्छ भन्ने खालको कुरा केटाकेटीहरूमै नै जानकारी गराउनुपर्छ। यो हामीले अहिलेसम्म म देख्दिनँ, त्यसलाई सशक्त रूपमा लान सकेको देख्दिनँ।
एजुकेसन मिनिस्ट्रीको ठुलो रोल भयो एउटा हजुरको विचार
एक्ज्याक्टली एउटा एजुकेसनको कुरा छ। अब म दाइसँग सहमत छु, प्रहरीको रोल यो चाहिँ नि ड्रग्स ल्याएर बेच्ने र खानेलाई नियन्त्रण गर्ने, थुन्ने छेक्ने भन्ने खालका कुरा चाहिँ नि यो त अझ म त भन्छु 15% मात्रै हो, 20% पनि बढी भयो भन्छु म। बाँकी चाहिँ नि 85% त चाहिँ नि एउटा चाहिँ नि सामाजिक सुरक्षाका चाहिँ उसमा काम गर्ने मन्त्रालयहरू को को हुन सक्छन्, त्यसमा चाहिँ नि शिक्षा मन्त्रालय हुनसक्छ, अरू चाहिँ नि अब जुन जुन मन्त्रालय सामाजिक सुरक्षा र चाहिँ नि व्यक्तिको चाहिँ नि ओभरअल डेभलपमेन्टमा चाहिँ नि काम गर्ने मिनिस्ट्रीहरू छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, त्यो सबैको सामूहिक प्रयासबाट मात्रै चाहिँ नि सम्भव छ।
मात्रै सम्भव छ। अब लास्टमा एउटा मैले क्वेसन सोधेँ, अहिले जुन होल मन्त्रालय गृह मन्त्रालयको जिम्मामा भयो, प्रमुख लागू औषध प्रमुख अधिकारीज्यू नै गृह मन्त्रालय हुनुहुन्छ, उहाँको जुन सेटअप छ त्यति पर्याप्त होला त?
हजुर, डेफिनेटली छैन। त्यो नै अब त्यो होइन, त्यो नै एकदम सानो एउटा चाहिँ नि महाशाखा भनेर आएछ, तर 8-10 जना जम्मा स्टाफ होला त्यहाँ।
के गर्नु पर्ला?
अनि उहाँहरूले त्यही पुलिसबाटै रिपोर्टहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ डिजिटाइज गर्ने अथवा त्यसलाई चाहिँ डकुमेन्टेड गर्ने, एउटा चाहिँ वार्षिकहरू छाप्ने खालका कुराहरू त म गरेको देख्छु। तर चाहिँ नि स्कुल कलेजमा गएर चाहिँ नि यो गर्नुपर्छ भनेर एजुकेसन मिनिस्ट्रीहरूसँग चाहिँ नि एउटा सामूहिक एउटा हेल्थसँग होला
हेल्थसँग होला, सामाजिक के अरे समाज कल्याणसँग होला,
योहरूसँग चाहिँ नि बसेर छलफल गरेर ल तपाईँको र हाम्रो यो चाहिँ सामूहिक काम हो, तपाईँ यो जिम्मा लिनुहोस्, म यो जिम्मा लिन्छु, मैले तपाईँलाई कहाँ सहयोग गर्न सक्छु भन्ने किसिमको चाहिँ एउटा क्रिएटिभ छलफल नै भएको देख्दिनँ म।
एउटा ठुलो संरचना चाहियो।
एक्ज्याक्टली।
अन्तमा केही यस्तो छ जुन मनका कुरा भन्न मन छ यी ड्रग्सका बारेमा या कुनै बारेमा?
अब मलाई त के लाग्छ भने आजको सोसाइटीमा संसारकै एउटा ठुलो समस्यामध्ये एउटा ड्रग्स देखिएको छ। अहिले संसारभरिको कन्सर्न भनेको एउटा ड्रग्स कन्सर्न हो, एउटा चाहिँ सङ्गठित अपराध कन्सर्न हो, एउटा चाहिँ नि मानव बेचबिखन कन्सर्न हो। ठुलो कन्सर्नहरू अहिले संसारको चाहिँ नि योहरू हो। त्यसको पछि पछि अरू मनी लन्ड्रिङ लगायतका कुराहरू, अरू क्राइमका कुराहरू, टेरोरिजमका कुराहरू सँगसँगै गएका होलान्।
Terrorism.
तर यो सेक्टर चाहिँ नि ज्यादै सेन्सिटिभ सेक्टर र ज्यादै चाहिँ नि महत्त्वपूर्ण सेक्टर भएको हुनाले राज्य प्रमुखहरू, प्रहरी प्रमुखहरू र यी विभिन्न डिपार्टमेन्ट अथवा मिनिस्ट्रीका चाहिँ नि हेडहरूले यो कुरा बुझ्नु जरुरी छ।
Thank you very much. आदरणीय दर्शकवृन्द, आज हामीहरूले नेपालमा उच्च प्रहरी पदमा रहेर एउटा ठोस काम गरेर ड्रग्सका नियन्त्रणमा एउटा ठोस काम गरेर जानुभएको अफिसरको कुरा सुन्यौँ र मैले अघि पनि भने I am feeling proud that he is with me. म आफैलाई अनर्ड फिल गरेको छु, किनकि मलाई थाहा छ उहाँले हिजो आफ्ना सबोर्डिनेट र आफ्ना साथीहरूको खिचाइ खुट्टा तनाइको बावजुद पनि 43 जिल्लामा ड्रग्सको रोकथाममा एउटा महत्त्वपूर्ण योगदान दिनुभयो। अब त्यसपछि त दिनै दिएन, उहाँ चिफ हुनुभयो भए त्यो पुरै जान्थ्यो, तर पनि उहाँले दिएका ती योगदान हामी बिर्सिन्नौँ। म त्यसको साक्षी हो र मेरो धर्म थियो कि मैले उहाँका कुराहरू यहाँहरूको सामु पुर्याइदिउँ र मलाई खुसी लागेको छ। Thank you very much sir for this valuable time. Thank you very much.
हस्, thank you, thank you, I am very glad.
Say no to drugs. Say no to drugs. Narco. Narco.
के तपाईँ ड्रग एडिक्सनको समस्यामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सही परामर्श र प्रभावकारी उपचार सेवाको लागि सम्झनुहोस् नार्कोनन नेपाल, बुढानीलकण्ठ।
To drugs.
The Narconon program saved my life. Without it, I wouldn't be here.
By doing the Narconon program, I'm 30 now, I have a child, I have a husband, I have a great life.
ड्रग्सको समस्याबाट बाहिर निस्किन सकिन्छ। म पनि निस्किएँ, तर उपचार केन्द्रमा जान चाहिँ ढिला गर्नु हुँदैन।
नमस्कार, म रेखा थापा। यदि तपाईँको घर छिमेकमा कसैलाई ड्रग्सको समस्या छ भने नार्कोनन नेपाललाई सम्झन सक्नुहुनेछ।